साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। अनि हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै आरामै छु होइन। अनि यो सरर चलिरहेको हावा सँगसँगै हजुरहरूसँग टक्क कुरा गर्न मन लागेर म चाहिँ छठमा आएको छु है। अलिक कामको बिजीमा पनि हजुरहरूलाई यसो सम्झेको के के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर एउटा सानो भिडियो बनाइहालौँ न त भनेर भिडियो बनाएकी छु। माया गरेर हेरिदिनु होला हस्। म चाहिँ यस्तो ठाउँमा छु हेर्नु साथीहरू, यहाँबाट चाहिँ हिमाल पनि देखिन्छ के। बिहानमा त कति राम्रो, यहाँ जति देखिरहनु भएको छ नि ऊ पारी कस्तो राम्रो हिमाल देखेर हो। यो चाहिँ बिहानमा कस्तो राम्रो देखिन्छ होइन। अहिले चाहिँ यस्तो अलिक मधुरो जस्तो। म चाहिँ काममा आएको छु होइन। काममा आएको 2 दिन भयो। त्यो भएको कारणले हजुरहरू सामु अलिकति भिडियो बनाउनलाई, बनाएर हाल्नलाई अलिक असहज भइरहेको छ। र शनिबारबाट हाम्रो सुटिङ पनि चलिरहेको छ। शनिबारदेखि हाम्रो सुटिङ छ। कसरी सुटिङमा जाने होइन, शनिबारको दिन बिदा त हुन्छ, तैपनि बिदाको समयमा एक दिन पनि छुट्टी लिने अवसर चाहिँ छैन मलाई चाहिँ होइन। यस्तै छ, के गर्ने, काम त गर्नै पर्यो काठमाडौँको ठाउँमा होइन। जे गर्नलाई पनि पैसा चाहिँदो रहेछ। त्यो भएको कारणले साथीहरू थोरै समय बचत गरेर हजुरहरूसँग भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला है, माया गरेर। साथीहरू मेरो काम के भन्नु होला होइन, काम तपाईँहरूलाई देखाउँछु। मेरो काम चाहिँ यिनै हुन्। यहाँ चाहिँ चिया पाक्दैछ होइन, चिया पकाउने दिने बस यति हो। अनि बाहिर अरू अरू काम पनि छ। अब अलि अल्छी छु नि त, अल्छीलाई अल्छी कामै पाइरहेको छु। सो ठिकै छ। म चाहिँ चिया हाल्दैछु साथीहरू होइन। यस्तै छ मेरो काम चाहिँ।
म त इङ्ग्लिस त म पनि नेपाली पिँडालु। इङ्ग्लिस त अहिले त बिर्सिसकेँ कि म धेरै टाइप गर्छु, 15 वर्ष भयो।
घरै पिँडालु, वनै पिँडालु, ससुराल जाँदा झन् बाराहरूको पिँडालु भनेकै
एकचोटि दिएको थिएँ मैले कम्प्लिट गरेको थिएँ, डिप्लोमा बिर्सिसकेँ। नेपालीमा लेखिसक्नु।
जहाँ पनि यस्तै यस्तै काम हुन्छ मेरो।
यस्तो खतरा त होइन, अरू कहाँ थुप्रो कम्प्युटरको हात नचलाएकोमा 5 वर्ष मात्रै गरेको। त्यो बेसिक र डिप्लोमा गरेको।
हजुरले लेमन ल्याउनु भयो त?
बिर्सिदिएँ।
ल राम्रो, ल राम्रो, त्यसो भए चिया मात्रै खानु,
ब्ल्याक टी भन्छ अरे कि।
ब्ल्याक टी मात्रै।
दिदीको भ्लग गर्दै हुनुहुन्थ्यो, हल्ला गर्दै मामु। ए हो,
एउटा भाइले चाहिँ चिया खानुहुन्न थियो, मैले चाहिँ फेरि दुध, के अरे दुध भनेछु, चिनी लाएर बनाइदिएँ कि।
मेरो अलिक होसियार हो
यसो पानी मात्रै खान्छु भन्दा पानी दिनु पऱ्यो।
के हो?
के पनि
के थाहा
रन्जिता तामाङ अफिसियल।
म चाहिँ अलिक एकछिन सबै सुन।
तपाईँहरूले हेरिदिनुहुन्न, सबै साथीहरूले बिल्ला गरिदिन्छन् साथीहरू। हजुरहरूले भिडियो राम्रोसँग हेरिदिनुहोस् न, लाइक कमेन्ट सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि के हो के यस्तो यस्तै छ होइन। अब आज भिडियो बनाउनेमा वातावरण पनि छैन मेरो चाहिँ यहाँ, अलिकति कामतिर बिजी बिजी भएर पनि चिया खान लागि।
यतिभन्दा बढी भयो भिडियो युज गर्थेँ। च्यानल थियो मेरो पनि 50 60।
चिया नखाने मान्छे म यहाँ चाहिँ दुई दिनमा दुईचोटि खान्छु। अघि खाजासँग पनि खाएँ, 3-4 चोटि नै भइसक्यो। यस्तै छ साथीहरू होइन। हाम्रो यहाँ चाहिँ के के पाइन्छ भने यहाँ हेर्न सक्नुहुन्छ है हजुर। प्रायः जसो यस्तोहरू यो स्कुलको होइन, खेलाउनदेखि लगेर बस्नेदेखि लिएर अल चाहिँ व्यापार हुँदो रहेछ। अनि यहाँ चाहिँ यसरी बेच्नको लागि रेडी बनाएर राखेको हुन्छ। म चाहिँ हजुरहरूलाई देखाउँदैछु, किन्न आउन सक्नुहुन्छ, लोकेसन पनि पठाइदिन्छु है, चाहिन्छ भने हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो छ अवस्था है। र नानी बाबु बच्चाहरूको लागि अनि स्कुलको लागि चाहिँ एकदम स्पेसल सामानहरू एकदम क्वालिटीको टक्क परेको पाइँदो रहेछ होइन। म पनि आएको 2 दिन मात्रै भयो, हजुरहरूलाई यसो भिजिट मात्र गराएको छु र हजुरहरू पनि आउन सक्नुहुन्छ चाहिन्छ भने। मात्रै होइन साथीहरू, म तपाईँहरूलाई तल पनि देखाउँछु है। यसरी सरर जानुपर्छ होइन। टक्क गइसकेपछि यो चाहिँ 4-5 तला छ कि, 4-5 तलामा सबै सामान राखेको छ। सो हेर्न सक्नुहुन्छ। हजुरहरूको भिडियो बनाइदिएको।
स्टाफ बहिनीहरू चाहिँ यस्तो हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। चिया मैले बनाएर ल्याइदिएको है फेरि। अनि यहाँ चाहिँ यस्तो यस्तो सामानहरू पाइन्छ होइन, हजुरहरूलाई चाहिन्छ भने सरर आउन पनि सक्नुहुन्छ है। त यति राम्रो राम्रो छ कि, यति क्वालिटीको छ कि कुरै छोड्दिनँ क्या, क्वालिटीको त कुरै छोड्दिनँ। म पनि मक्खै परिरहेको छु होइन, मसँग पैसा भएको भए मेरो छोराको लागि किनेर लान्थेँ होइन, तर सम्भव छैन, अलिकति कमाउनु पर्ने छ नि त। अलिकति थोरै कमाएँ भने पक्कै पनि किन्ने छु साथीहरू होइन। यहाँ चाहिँ धेरै राम्रो राम्रो एकदमै रहेछ, मलाई पनि साह्रै मनपर्छ क्या। हेर्न सक्नुहुन्छ यस्तोहरू के, वाउ नाइस। सहरिया बुहारीको राधाले कस्तो ठाउँमा काम गरेको रहेछ भनेर सोच्नु होला। मैले चाहिँ यस्तै ठाउँमा गरेको छु होइन। काम भनेको ठुलो सानो केही पनि हुँदैन। सो फुर्सदको समयमा समयलाई सदुपयोग गरेकै राम्रो यस्तो छ। त्यही भएर आफ्नो समयलाई चाहिँ थोरै भए पनि खर्च गर्नुभएको धेरै राम्रो हुन्छ, सदुपयोग गरेको होइन। अब हजुरहरू पनि काम गर्नुहुन्छ होला। यस्तो यस्तो सामानहरू छ, यस्तो दामी दामी छ, के के हो के के होइन। म त नाम त जान्दिनँ, भर्खर त आएको छु, पक्कै पनि नाम थाहा पाउँछु होला, तर अहिले चाहिँ यस्तो है त हजुरहरूलाई। ल साथीहरू, अब के भन्न चाहन्छु भने यहाँ धेरै मोबाइल नतेर्छ, काम पनि गर्नुपर्छ होइन। साथीहरू, म चाहिँ खाजा खान लागेँ है। यो चाहिँ मेरो खाजा, अब के गर्नु होइन। अनि यो चाहिँ मेरो चिया। अब बाहिरको खाजा मन नपर्ने मान्छेलाई यस्तै हो। यो पपकर्न, यो निम्किन, अनि यो चाहिँ भटमास मम्मीले पठाइदिनु भएको गाउँबाट। अनि यो चाहिँ अहिलेको सिजन अनुसारको सुन्तला है साथीहरू। यो सुन्तला चाहिँ लास्टमा खानुपर्छ, मैले अहिले खाइदिएँ, सँगै चिया। अब बाहिरको मोमो चाउमिन होइन पहिला धेरै मन पर्थ्यो, अहिले मन पर्दैन, अहिले खानै सक्दिनँ आफ्नै हातले। अब काम गर्ने ठाउँमा छु, काम गर्न थालेको छु होइन, किचन आफूले सम्हाल्नुपर्छ। यहाँ धेरै सर त बन्दैन साथीहरू, त्यो चिया मात्रै बनाउनु भयो, चिया र कफी, तातो पानी ओन्ली। खाना चाहिँ आफ्नै। कत्रो कत्रो कहाँ खायो भन्नुभयो होला होइन, बिहानै खाना रुच्दैन, त्यो भएको कारणले अहिले चाहिँ यस्तै हो साथीहरू, खाजा खानु पर्यो। 2:30 बजे नै। अब घरमा भए पो परिवारसँग खानु, म यस्तै एक्लै आफू आफू खान्छु, कहिले कतिखेर खाजा खान्छ थाहै हुँदैन। 2 बजे चाहिँ टाइम हो। यस्तै छ साथी परदेशी जिन्दगी होइन, विदेशको ठाउँ भन्न नमिल्ने। मैले अहिलेसम्म काम गरेको थिएन क्या साथीहरू, बाहिर बाहिर काम गर्दाखेरिको अनुभव चाहिँ यस्तो हुँदो रहेछ क्या। लास्टमा खानुपर्ने भनेको थिएँ, गुलियो गुलियो खाँदै खाएँ, आफूले बिहान बनाएँ, छोरालाई पनि भुटेर राखेँ, आफूले नि अहिले लिएर आएँ। मलाई त यही ठिक छ साथीहरू, पहिला पहिला मोमो र चाउमिनले गर्दा रोग लागेको मैले बिर्सेँ खान, तर अहिले खानै मन लाग्दैन फेरि। अनि त्यो समोसा के भन्छ त्यो झन् मन पर्दैन, मुछेर पोका पारे हुन्। अब शनिबार छुट्टी हुन्छ साथीहरू, एक दिन हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिन पनि फ्री छैन म। सहरिया बुहारीको सुटिङ छ शनिबार, शनिबार नसके आइतबार पनि भन्नुभएको सरले, अब आइतबार म भ्याउँदिनँ। यस्तो छ साथीहरू, के गर्नु होइन, दुखिया जिन्दगी, परदेशी ठाउँ, घर पुग्नलाई ठ्याक्कै 1 घन्टा लाग्छ।